मंसिर 7 पनि जितिएन भने यो देश तीन टुक्रा हुँदैछ। यो लेखेर राख्नुहोस्, देश कोल्याप्स हुँदैछ। यो त गाजा हुन्छ, एक गोली खान बस्छ। किन बस्ने, किन बस्ने गोली र बम खान? मलाई तपाईहरुले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढाएको छ। सेनाको चिफ साहबलाई भन्छु, तपाईँ अलर्ट बस्नुहोस्। पुलिसलाई म के भन्छु भने 7 गते पछाडिको आन्दोलनमा तपाईँहरू नआइदिनुहोस्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सोमबार मध्यराति उनको पक्राउ गरिएको छन्। दुर्गा प्रसाई पक्राउ पारीमा यी तीन भिडियो जसले सरकार आत्तियो र पक्राउ गरिएको त्यो भिडियोमा के छ र के भनिएको छन्। मंसिर 7 गते आन्दोलन गर्ने भनेर सशक्त तयार र गर्नुभएको मेडिकल व्यवसायी दुर्गा प्रसाई मंसिर 1 गते मध्यराति उनको आफ्नै निवासबाट पक्राउ गर्नुभएको, शान्ति सुरक्षा खलल पुर्याएको भन्दै उहाँलाई पक्राउ गर्नुभयो। के छ देशलाई निकास दिन्छु भन्दै भएका प्रसाईलाई अभियान चलाइरहनु भएका प्रसाईलाई अशान्ति मचाउने त्यसको गतिविधि गर्नु जसले उहाँलाई पक्राउ पार्न भयो। यो प्रश्न जटिल छ, तर यसको उत्तर सजिलै रहेका छन्। मंसिर 7 गते देशले ठप्प पार्ने उहाँ उद्घोषित गर्नुभएका छन्। 30 दिनसम्मदेखि थालेको आन्दोलन लोकतान्त्रिक व्यवस्था नफेरिनेसम्म उहाँले रोकिने होइन। सबैलाई आग्रह गर्नुभएका छन्, ग्यास र सामान्यका लागि सामान र आतङ्कीय खाद्यान्न आवश्यकता सामग्री घरमा जोहु गर्न पनि उहाँले सार्वजनिक रूपमा उहाँ बारम्बार भनिरहेको छन्। यो उहाँले मंसिर 7 गतेको लागि लक्षित गरेर यो भिडियोमा तयार पारिएको छन्। उहाँले यो भिडियोमा यहाँसम्म भन्नुभएको छन्, तपाईले ऋण लिनुभएको छन् अथवा तपाईको घर निलाम भएको छन् अथवा तपाईको बस कुनै कारण ब्याङ्कवालाहरूले, ब्याङ्क व्यवसायहरूले तपाईको घर निलाम गर्नुभएको छन् अथवा बस ट्रक चालकहरूलाई केही समस्या भएको कारण देखाउँदै उहाँले सबै सजिलै तरिकाले वापस गर्नुभएको छन्। ऋण तपाईको भएको छ, तपाईको घर निलाम छ, तपाईको सबै वापस मिल्नेछन्। उहाँले दुर्गा प्रसाईले दिलाउँछ, किनकि दुर्गा प्रसाईलाई 7 मंसिरदेखि उहाँले घोषणा गर्नुभएको थियो कि आन्दोलन गर्ने लोकतान्त्रिक फेर्न नसम्म, जबसम्म राजा आउँदैन तबसम्म उहाँ नरुक्ने 30 दिनको लागि उहाँ आन्दोलन घोषणा गर्नुभएको छन्। र त्यसै लगत्तै यहाँ सोमबार मध्यराति उनलाई पक्राउ पारिएको छ। पक्राउ पारेमा देशलाई सुरक्षामा खलल पुर्याउने, किनकि देशमा अहिले NPL Nepal Premier League cricket भइरहेका छन्, खेल भइरहेका छन्, त्यसको सुरक्षामा खलल पुर्याउने भन्दै सरकारले यो कदम चाल्नु भएका छन्। देशमा सुरक्षा देखाउँदै दुर्गा प्रसाईले गिरफ्तार गर्नुभएका छन्। तर आज दिनभरि दुर्गा प्रसाईलाई छाड्ने, दुर्गा प्रसाईले रिहा गर्न अहिले आन्दोलन र प्रोटेस्ट र माग भइरहेको छन्। तपाईहरूको के मान्छ तपाईहरुले के चाहन्छ यो कमेन्टमा भनिदिनुस्। दुर्गा प्रसाईलाई रिहा गर्न वा दुर्गा प्रसाईले जेलमा बस्नुस् वा दुर्गा प्रसाईले देशमा सुरक्षामा खलल पुर्याएको भन्दै उहाँले गिरफ्तार गर्नुभएको छन् उहाँको। तर के छ यो ठिक छ कि बेठिक छ, तपाईहरुले यो कमेन्टमा एउटा प्यारा सा कमेन्ट गरिदिनुस् र यो भिडियो पुरा हेर्नुस्।